दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी चितवन महानगरपालिकाको 29 वार्ड नम्बरमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अस्ति यो चितवनको सीमाताल भन्ने बस दुर्घटना भएको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई हामीले अहिले प्रत्यक्ष यो बस खसेकै एरियामा आएर चाहिँ रिपोर्टिङ गरिरहेको छौँ। तपाईँहरूले हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
काठमाडौँबाट एक बिहानै गौरको लागि छुटेको गणपति डिलक्स लगायतको दुईवटा गाडीमा जति पनि यात्रुहरू सवार हुनुहुन्थ्यो, दर्जनौँ यात्रुहरूले आफ्नो जीवन अकालमा गुमाउनु परेको छ। लाउँ लाउँ खाउँ खाउँ उमेरको हजार सपना बोकेर काठमाडौँबाट प्रस्थान गरेका ती देशभक्त, ती न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी नै आमा बुवा सबैको जिन्दगी खोलाले खाएको छ, निष्ठुरी कालले टिपेर लगेको छ। उहाँहरू हमेसा हमेसाको निम्ति जो जो भगवानको प्यारो हुनुभयो, म उहाँहरूको नाउँमा अलविदा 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 भन्दै श्रद्धा सुमन हार्दिक रूपमा व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। र जो शोकको समुद्रमा डुब्नु भएको छ, गाडी त खोलामा डुब्यो, तर त्यो परिवार, ती जति पनि मान्छेहरूले मृत्युवरण गर्नुभएको छ, उहाँहरूको परिवार भनेको आँसुको समुद्रमा डुबेको छ। उहाँहरू दिगन्त शोकमा डुब्नु भएको छ। कठैबरा आङ सिरिङ्ग गर्छ। त्यो परिवार हृदय विदारक घटना सामना गर्न नसकिरहेको त्यो समस्त मृतक परिवारप्रति पनि हार्दिक शोक संवेदना व्यक्त गर्दै।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् बस दुर्घटना भएको ठाउँमा हामी अहिले प्रत्यक्ष रिपोर्टिङ गर्नुको लागि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दुःखद घटना हो। यहाँनिर अब धेरैजना यात्रीहरू अहिलेसम्म बेपत्ता हुनुभएको छ। यो घटनास्थलबाट चाहिँ अहिलेसम्म प्रहरी प्रशासन आर्मीहरूले एकजना पनि सबलाई निकाल्नु सफल भएको छैन। यहाँभन्दा 50-60 किलोमिटरबाट चाहिँ 10-12 जना उद्धार गरिसक्नु भएको छ। सबलाई चाहिँ फेला परिसकेको जानकारी आएको छ न्युजमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। म क्यामेराम्यानलाई मासतिर घुमाइदिनु हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, यो माथिबाट आएको पहिरोले गर्दा चाहिँ यहाँनिर दुईवटा बस 3:30 बजी राति चाहिँ शुक्रबार बिहान खसेको कारणले गर्दा यहाँ नेपाली नागरिकहरू धेरैजना अहिलेसम्म अज्ञात नै हुनुहुन्छ। धेरैजनाको अहिलेसम्म शव फेला परेको छैन। यहाँभन्दा 50-60 मिटर तल 10-12 जनाको शव फेला परेको रहेछ, तर यही बसको हो कि होइन भनेर अझैसम्म यकिन चाहिँ गर्नु सकेको छैन, अनुसन्धानकै क्रममा छ। अनि भारतीय नागरिकहरू पनि 2-3 जना चाहिँ परेको रहेछ। भाइ, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
जङ्गबहादुर मगर।
यो ठ्याक्कै अहिले हामी तपाईँको इन्टरभ्यू लिइरहेको अवस्थामा चाहिँ यो हामी बस दुर्घटना भएकोमा ठाउँ ठ्याक्कै यहाँको लोकेसन भनिदिनुहोस् न, 3 करोड जनतालाई प्रष्ट हुने शैलीमा।
यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर वडा के अरे वार्ड नम्बर 29 हो।
वार्ड नम्बर 29। हजुर।
29 सिमलताल भन्ने ठाउँ हो।
हजुर, तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, म चाहिँ यता तनुङको हो, पारीको।
हजुर हजुर, यो पारिपट्टिको घर तपाईँकै होइन?
हजुर, तनुङ।
अनि तपाईँ त यो बाढी पहिरो आउने दिन त रातैभरि सुत्नु भएन अरे नि दाजु, खास के हो वास्तवमा भन्नुपर्दा?
हजुर, उता हाम्रो पनि उतापट्टि तनुङपट्टि पनि एउटा खोला थियो। त्यो खोलाले गर्दाखेरि यसो घरतिर खोला छिर्ने हो कि भन्ने डरले।
त्यो तपाईँको पारिपट्टिको त ठुलो खोला, त्यो छाँगा भएको, यता घरतिर आउने सम्भावना धेरै,
हजुर हजुर, हो छाँगा भएको। त्यता खोलेर आउँछ कि भनेर हामी चाहिँ एकदम तर्सित भएर नै बसिरहेको थियो। ठुलो पानीमा चाहिँ हामी उठेर नै बसेको थियौँ।
रातैभरि सुत्नु भएन त्यो दिन।
हजुर, रात।
अनि यहाँ त तपाईँहरूले प्रत्यक्ष देख्नु भएको रहेछ नि है यहाँ बस झरेको।
हजुर, प्रत्यक्ष भन्नाले पानी ठुलो परिरहेको थियो अनि यहाँनिर बत्ती लाइनहरू पनि गइरहेको थियो।
हजुर
अब गाडाङ गुडुङ गर्ने, गाडाङ गुडुङ गाडी खसेको जस्तो आवाज आयो। हेर्दाखेरि चाहिँ गाडी नै खसिरहेको रहेछ। बत्ती देख्यो, बत्ती झालर झलल बाल्दै तल खसेको देख्यो, बाटोमुनि गयो।
हजुर, दुइटै होइन दाइ,
अनि त्यतिखेर यस्तो भयो, पानी ठुलो पर्नाले त्यो अँध्यारोमा एउटा दुईवटा भन्ने र अनि के अरे ट्रक हो कि बस हो भन्ने हामी पारिबाट छुट्याउन सकेन।
छुट्याउनु सक्नु भएन।
अनि गाडी चाहिँ गाडी नै खसेको हो भन्ने चाहिँ भयो। त्यही।
वास्तवमा भन्नुपर्दा यहाँ 3 जना त बाँच्नु सफल हुनुभएछ नि है। उहाँहरू कसरी आफै सिसा फुटाएर निक्लिनु भयो कि गाडी झर्दाखेरि पल्टेर पाखा जानुभयो?
खोइ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। मैले पनि भनेको सुनेको हो, तिनजना चाहिँ पौडी खेलेर निस्कियो भन्नेमा छ। मैले देखेको पनि छैन। म पनि बिहानबाट यता घटनास्थलमा चाहिँ बिहान मात्रै आयो, म त्यस्तो राति आउनु भएन।
राति आउनु भएन? सुरक्षाकर्मीहरू त राति नै आउनुभयो।
राति नै आएको थियो उनीहरू चाहिँ यहाँ आयो के गरेर साइड साइडबाट बत्ती बालेर हेर्दै थियो।
यो घटना भएको शुक्रबार बिहान 3 बजे 3:30 बजीतिर होइन दाइ?
ए 3:30 बजीतिर हो,
आज 4 दिन जति लगभग भयो।
4 दिन जति भयो।
अहिलेसम्म यहाँ सुरक्षाकर्मीहरूले खोज्नु जारी छ कि के गरिरहेको छ?
जारी छ, खोजिराखेको छ सशस्त्र आर्मी होइन, गोताखोर टिमहरू, यो पुलिसहरू सबै मिलेर सबै नै खोजिराखेको छ। तर बस चाहिँ भेटाउन सकेको छैन होइन। 10-12 जना मान्छे चाहिँ भेट्यो भन्ने छ तलतिर।
अहिलेसम्म कतिजना शव निकालिसक्नुभयो?
मैले पनि भनेको सुनेको मात्रै हो, 10-12 जना चाहिँ सब भेटिसक्यो भनेको छ।
इन्डियनहरू, भारतीय नागरिक पनि 2 जना पर्नुभएछ होइन?
त्यो नि मैले भनेको भन्नमा सुनेको मात्रै हो, त्यो कति छ मलाई पनि ठ्याक्कै थाहा भएन।
अहिले यहाँ हामी यो हिल रिपोर्टिङमा आइरहेको बेला त हामीले यहाँ आर्मी सशस्त्रहरू देखिनौँ नि त दाइ, कि घर गइसक्नुभयो?
होइन, उनीहरू चाहिँ यहाँमा तल खोज्नु जाने अनि डुङ्गा ल्याएर अहिले चाहिँ 2 दिन चाहिँ यहीँ खोज्यो। अनि के अरे 2 दिन यहाँ खोज्दाखेरि नभेटेको हुनाले अनि उनीहरू चाहिँ यहाँबाट यहाँ आउने, डुङ्गा फुकेर अनि तल जाने, फेरि प्याक गरेर माथि आउने, फेरि यो घटनास्थलमा आउने, अनि यहाँबाट सुरु गर्ने, अनि तल तल खोज्ने जारी नै छ उनीहरूको।
यहाँ महानगरपालिकाको रेणु दाहाल मेयरहरू त आउनुभयो होला नि, वडा अध्यक्षहरू।
हजुर सबै आयो, हजुर सबै आउनुभयो।
सरकारले यो घटनालाई कसरी हेर्नु भएको छ?
सरकारले अब सरकारपट्टिबाट अब सबै टिम सक्दो सहयोग नै गरिरहेको छ।
सक्दो सहयोग छ कि छैन जनतालाई?
अब सबै भएको भरको टिमहरू अब आर्मी, पुलिस एफएफ होइन, के अरे सबै पुलिस प्रहरी सबै नै आएर खोजिरहेको अवस्था छ यहाँ।
तपाईँले आँखाले देखेर चाहिँ अहिलेसम्म कतिजना शव निकालिसक्नुभयो यहाँनिर?
यहाँ चाहिँ खासै यहाँ घटनास्थलमा चाहिँ सब त्यो
फेलै परेको छैन अहिलेसम्म 3 जना बाहेक।
तिनजना बाहेक त्यो जीवित 3 जना गयो भन्ने सुनेको मात्रै, मलाई पनि त्यो मैले आँखाले देखेन।
हजुर,
तर यहाँ चाहिँ लास चाहिँ घटनास्थलबाट चाहिँ निकालेको छैन।
अहिले त यताको मौसम पानी परेको रहेनछ नि अघि त।
हजुर, त्यहाँदेखि चाहिँ अलि पानी परेको छैन, त्यो चाहिँ ठुलो पानी परेर यहाँ घटना भयो, त्यहाँदेखि चाहिँ पानी अहिलेसम्म हिजो अलिअलि परेको थियो, बसियो, अनि अहिलेसम्म अलि परेको छैन। त्यो के अरे वेदरले चाहिँ साथ दिइरहेको छ खोज्नलाई।
हजुर, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तिममा
दुःखद घटना घटेछ यहाँ तपाईँहरूको
हजुर त्यही हो। अब हजुर महानगरपालिकामा दुःखद घटना घटिरहेको छ।
महानगरपालिकामा,
अब मैले चाहिँ के भन्छु भने अब के अरे यो पानी परिरहेको बेलामा चाहिँ, ठुलो पानी परिरहेको बेलामा चाहिँ मुगलिन नारायणघाटबाट चाहिँ अलिकति सतर्क भएर नै हिँड्नु राम्रो भन्छु। अझै रातमा भन्दा दिनमा नै क्रस भए राम्रो।
पहिरो जाने एकदमै सम्भावना रहेछ।
हजुर
फेरि यहाँ रोड पनि एकदमै नराम्रो रहेछ नि त दाजु, सबै बिग्रिरहेको छ। हाइवे भए पनि हामी पनि गाह्रो काठमाडौँबाट एकदमै जोखिमपूर्णले यात्रा आइपुग्यौँ यहाँनिर।
हजुर, यो ठाउँ ठाउँमा सानोतिनो पहिरो गएको भएर नै यो यस्तो भइरहेछ।
यहाँको मेयर त सबैभन्दा एकदमै धेरै काम गरेर चर्चा परिचर्चा कमाउनु भएको रेणु दाहाल, तर रोड त त्यति धेरै राम्रो त देखिनौँ नि सर हामी। तपाईँ त स्थानीय बासिन्दा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, योभन्दा अगाडि रोड राम्रै बनाएका नै हो। अहिले यो बर्खाले गर्दाखेरि अलिअलि ठाउँ ठाउँमा अलिअलि उस भएको मात्रै हो।
हस् दाइ, हस् दाइ।
हस्, thank you.
तपाईँहरूलाई पनि थाहा छँदैछ, अस्ति शुक्रबार बिहान 3:30 बजी चाहिँ काठमाडौँबाट यता चितवन जाने बस अनि उता चितवनबाट काठमाडौँ आउने बस चाहिँ दुर्घटना भएको कारणले गर्दा एकदमै दुःखद खबर छ दर्शकवृन्द। तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामी अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा सीमाताल यो बस दुर्घटना भएकै ठाउँमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तलतिर देख्न सक्नुहुन्छ, हेर्नुहोस् डरमर्दो त्रिशुली नदी पनि देख्न सक्नुहुन्छ। यो नेपालको सबैभन्दा एकदमै गहिरो नदी हो, त्यही भएर एकदमै डेन्जर छ। यहाँ 60देखि 64 जनाभन्दा धेरै यात्रु चाहिँ बसभित्रबाट चाहिँ दुईटा बसमा चाहिँ हुनुहुन्थ्यो। अहिलेसम्म यहाँको स्थानीय बासिन्दाहरूले के भन्नुभयो भने 10 जना जति चाहिँ उद्धार गरिसक्नुभयो, तर यहाँभन्दा 50-60 मिटर तल दुलाल घाटतिर चाहिँ सशस्त्र प्रहरीहरूले निकालिसक्नु भएको छ। तर यो बसको यात्रु हो कि होइन भनेर अहिलेसम्म सबै कुरा चाहिँ हुन्छ नि, अब चेक जाँच चाहिँ गरिसकेको छैन।
जीवितै भेटियोस्, उद्धार होस्, यो कामना गरौँ। धन्यवाद।